नमस्कार, इपिएल रमाइलो नेपालको यस प्रतिनिधि सभा चुनाव 2082 को विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। अहिले माहौल देशभरि चुनावकै छ। हामी जता जता जान्छौँ हामीलाई सोधिने पहिलो प्रश्न नै हुन्छ, भोट केमा? आज चोक गल्ली चिया पसलदेखि अफिसको लन्च ब्रेक हुँदै सामाजिक सञ्जाल जताततै तपाईँलाई विभिन्न राजनीतिक दलका मानिसहरू जस्तै घण्टी, सूर्य, रुख, माटो, चिम लगायतका राजनीतिक दलहरूले यो देशको कायापलट गर्ने, यो देशलाई समृद्धिको बाटो डोर्याउने हामी नै हौँ भनेर सामाजिक सञ्जालमा चिच्याइरहेको अवस्थामा जब एउटा सहयोगको पोस्ट अपलोड हुन्छ, त्यो पोस्ट हो नेपालकै सबैभन्दा सफल फुटबल खेलाडी, युरोपसम्म व्यावसायिक फुटबल खेलिसकेकी र हाल राष्ट्रिय महिला टिमका कप्तान साबित्रा भण्डारी साम्बाले आफ्नो चोटको उपचारको लागि आर्थिक सहयोग मागेको पोस्ट। एन्फा र सरकारले आफूले अपेक्षा गरे जस्तो सहयोग नगरेपछि अन्तिममा जनता सामु आफू आउनु परेको र आर्थिक सहयोगको निम्ति अपिल गरिसके पछाडि आम मानिसमा यो प्रश्न उठेको छ कि जब देशकै सफल व्यावसायिक रूपमा सफल र खेल कौशलताको रूपमा पनि सबैभन्दा सफल खेलाडीले त आफ्नो चोट भएको बेला उपचार गर्न गुहार माग्नुपर्छ भने अरू अन्य जुन सामान्य खेलाडी छ तिनीहरूको अवस्था के होला त, उनीहरू झन् कुन अवस्थामा गुज्रिरहेका छन् त भन्ने प्रश्न उठेको छ। र यसले आम मानिसबीच एक प्रकारको आक्रोश पनि सृजना भएको छ जुन हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ। र यसमा को जिम्मेवार छ त? यसमा एन्फा जिम्मेवार छ, सरकार जिम्मेवार छ, अथवा उसको जुन क्लबमा उनी खेलिरहेको थिइन् त्यो क्लब जिम्मेवार छ, वा को जिम्मेवार छ त, यसमा कसको गल्ती हो भन्ने कुरा अहिले सामाजिक सञ्जालभरि छरिरहेको छ। र जुन यो घटना तपाईँको ठ्याक्कै अब आगामी फागुन 21 हुने चुनाव अगाडि घट्दाखेरि चाहिँ अब आउने सरकार जुन जेनजी आन्दोलनपछि बन्ने सरकार छ त्यसले चाहिँ खेलकुदलाई कुन नजरले हेर्ला त, त्यसमा खेलकुदलाई नयाँ लेभलमा पुर्याउन के गर्न सक्ला त भनेर आम मानिसले सोच्न थालेका छन्। र त्यही विषयमा उनीहरूले भर्खरै जुन चुनावी घोषणापत्रहरू विभिन्न नाम दिएर प्रतिज्ञा पत्र, प्रतिबद्धता पत्र भन्दै जुन चुनावका घोषणापत्रहरू सार्वजनिक गरिसकेका छन् त्यसमा उनीहरूले खेलकुदलाई कति महत्त्व दिएका छन्, त्यसलाई के के कुरा समेटेका छन् भन्ने कुरा आज हामी यस भिडियो मार्फत तपाईँहरू सामु लिएर आउनेछौँ। र यो भिडियोमा उहाँहरूको हामीले प्रत्येक राजनीतिक दलको घोषणापत्र पल्टाएर उनीहरूले खेलकुदको लागि के के कुरा समावेश गरेको छ भन्ने कुरा तपाईँहरूलाई यस भिडियो मार्फत जानकारी दिनेछौँ। र अब हामी लागौँ राजनीतिक दलका चुनावी घोषणापत्र पल्टाउन। सबैभन्दा सुरुमा अहिलेको एकदम सबैभन्दा बढी चर्चामा रहेको पार्टी जताततै सामाजिक सञ्जालमा चाहिँ उहाँहरूकै बढी माहौल छ। अब गाउँघर, स्थानीय तह, सामाजिक सञ्जाल बाहिर कस्तो माहौल छ त्यो त चुनाव पछाडि नै थाहा हुन्छ। अहिले सामाजिक सञ्जाल तताइरहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र 2082 भनेर जुन वाचापत्र उनीहरूले निकालेका छन् त्यसमा खेलकुदको लागि के के समेटेको छ भन्ने कुरा हामीले यहाँ त्यसको समराइज फर्म ल्याएका छौँ। र म तपाईँहरूका निम्ति यसलाई सरसरी सुरुमा पढेर सुनाइदिन्छु र यसको बारेमा हामी डिस्कस गर्नेछौँ। उनीहरूले चाहिँ नि आफ्नो रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनेर 100वटा बुँदाहरू प्रस्तुत गरेका छन् उनीहरूको वाचा पत्रमा, जसमा तपाईँको बुँदा नम्बर 68 र 69मा चाहिँ खेलकुदको बुँदालाई समेटेको छ। त्यो बुँदामा के लेखेको छ त भन्दाखेरि खेलकुदलाई केवल मनोरञ्जन र भर्ती केन्द्रबाट मुक्त गरी राष्ट्रिय एकता र आर्थिक समृद्धिको मेरुदण्डको रूपमा विकास गरिने भनेर भनेको छ। यो एकदमै राम्रो पोइन्ट छ। अहिलेको अवस्थामा जुन हामीले राजनीतिक नियुक्ति बढी देखिरहेका छौँ खेलकुद क्षेत्रमा, त्यसले गर्दा खेलकुदलाई चाहिँ नि आफ्नो आफ्नो नाताहरूलाई जागिर दिने ठाउँ मात्रै भएको अवस्थामा यसलाई हटाउँछौँ भनेको छ, तर कसरी हटाउने भन्ने कुरो चाहिँ यहाँ उल्लेख गरेको छैन। यदि उनीहरूले चुनाव जितेर सरकार बनायो भने कसरी गर्छौँ भन्ने कुरा पनि भन्लान्। र त्यस पछाडि चाहिँ सातै प्रदेशमा अत्याधुनिक र पूर्ण पहुँचयुक्त खेल पूर्वाधारहरू निर्माण गर्ने, जसमा ओलम्पिक र पारा ओलम्पिक दुवैका लागि विश्वस्तरीय व्यावसायिक प्रशिक्षणको व्यवस्था गर्ने भन्ने पनि लेखेको छ। र यसले अपाङ्गता भएका डिफ्रेन्टली एबल एथलेटिकहरूको बारेमा पनि हल्का कुरा यहाँ आएको छ। त्यसै उनीहरूले चाहिँ अर्को के लेखेका छन् भन्दाखेरि विद्यालय स्तरदेखि नै प्रतिभा पहिचान कार्यक्रम मार्फत स्कुल स्पोर्ट्सलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने र प्रत्येक स्थानीय तहमा एक बहुउद्देश्यीय खेल मैदान सुनिश्चित गरिने भनेको छ। भने पछाडि 753 नै पालिकामा एउटा एउटा बहुउद्देश्यीय खेल मैदान भनेर लेखेको छ। यो अलिकति मोर एम्बिसियस देखिए तापनि अब भए त राम्रै नै हुन्छ होला यो पनि। र अर्को चाहिँ खेलकुद प्रशासनमा राजनीतिक नियुक्ति पूर्ण खारेज गरी पेसागत नेतृत्व र पारदर्शी बजेट व्यवस्थापन भनेको छ। उनीहरूले जुन अहिले खेलकुदमा हुने अघि नै भनेको जस्तै जुन राजनीतिक नियुक्ति छ त्यसलाई चाहिँ हटाउने कुरा पनि गरेको छ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट मलाई रास्वपाको घोषणापत्रमा एउटा मन परेको पोइन्ट चाहिँ के छ भने अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूका लागि सम्मानजनक जीवन निर्वाह गर्न खेलाडी पेन्सन कोष, स्वास्थ्य बिमा र रोजगारीको विशेष ग्यारेन्टी गरिने भनेको छ। यो चाहिँ एकदमै गर्नै पर्ने कुरा हो, किन भन्दाखेरि जब खेलाडीहरू आफ्नो खेल जीवन जुन आफ्नो एक्टिभ खेल जीवन छन् त्यसमा चाहिँ उनीहरूले जुन योगदान दिएका छन् तर सन्यासपछि चाहिँ उनीहरूको योगदान राष्ट्रले बिर्सिने र उनीहरू एकदमै दयनीय अवस्थामा भएको धेरै समाचारहरू पनि हामीले पढेका छौँ। त्यसले सन्यास पछाडिको उनीहरूको जीवनलाई पनि केही सम्मानजनक बनाउन चाहिँ यो जुन खेलाडी पेन्सन कोष ल्याउने भनिएको छ यो चाहिँ एकदमै राम्रो कुरा हो रास्वपाको घोषणापत्रमा रहेको। र अर्को चाहिँ निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्दै नेपाललाई दक्षिण एसियाकै स्पोर्ट्स हबका रूपमा स्थापित गर्ने भनेको छ। यो पनि अलिकति एम्बिसियस नै छ तर गर्न नसकिने भन्ने होइन। र ओभरअल रास्वपाको खेलकुदलाई लिएर उनीहरूले जुन घोषणापत्रमा राखेको कुरा हेर्दा चाहिँ जुन हाल पछिल्लो सरकारहरूले जुन जुन कुरा गरेन, जुन जुन कुरा उनीहरूले गर्नु पर्थ्यो त्यही त्यही कमी कमजोरीलाई चाहिँ उनीहरूले चाहिँ हामी चाहिँ यो यो गर्छौँ अथवा त्यो उनीहरूले नगरेको काम हामी गर्छौँ भन्ने हिसाबले घोषणापत्र तयार गरेको देखिन्छ। ओभरअल रास्वपाको घोषणापत्रमा यो रहेछ खेलकुद सम्बन्धी। अब हामी अर्को पार्टीको घोषणापत्रमा जाउँ र त्यो रहेको छ नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्र भनेर उनीहरूले जुन आफ्नो 200 पेजभन्दा लामो घोषणापत्र बनाएका छन् त्यसको लागि उनीहरूले आफ्नो स्लोगन चाहिँ सबै अट्ने देश सबैलाई जोड्ने काङ्ग्रेस भनेर जुन प्रतिज्ञा पत्र बनाएका छन् त्यसमा चाहिँ खेलकुदलाई पनि निकै महत्त्व दिएको देखिन्छ। लगभग लगभग 4 पेज चाहिँ उनीहरूले खेलकुदलाई नै दिएका छन् र त्यसमा 10 बुँदे जुन खेलकुदको चौतर्फी विकासका लागि हाम्रा सङ्कल्पहरू भनेर 10वटा पोइन्टहरू चाहिँ उनीहरूले यहाँ राखेका छन् काङ्ग्रेसको प्रतिज्ञा पत्रमा खेलकुदको लागि। जसमा उनीहरूले अब स्पोर्ट्स इकोनोमी अनि स्पोर्ट्स डिप्लोमेसी जस्ता कुराहरू पनि उल्लेख गरेको छ। अनि जुन 10वटा पोइन्ट छ त्यसको म तपाईँलाई संक्षिप्त रूपमा के के छन् भनेर हल्का यहाँ म पढेर सुनाइदिन्छु। र यहाँहरूको जानकारीको लागि यदि जुन यो घोषणापत्र छ यसको डिटो फुल डिटेल्स हुबहु हामीले यसको PDF form चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ। तपाईँहरूलाई यदि यसको फुल डिटेल्स प्रत्येक लाइनहरू कसरी लेखेको छ भनेर हेर्न चाहनुहुन्छ भने पनि यो भिडियोको अन्तिमको डिस्क्रिप्सनमा रहेको PDF फर्मको लिङ्क क्लिक गरेर तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। र कङ्ग्रेसले चाहिँ के भनेको छ भन्दा सुरुमै कानुनी सुधार र सुशासन भनेर जुन खेलकुद ऐनदेखि लिएर राष्ट्रिय खेलकुद परिषदको पुनर्संरचना, खेल सङ्घहरूको नेतृत्वमा र यसमा जुन ऐनहरू चेन्ज गर्नुपर्नेछ त्यसमा पनि चेन्ज ल्याउने, कानुनी सुधार र सुशासन गर्ने भनेको छ। अनि वर्ल्ड जुन एन्टी डपिङ छ, डोपिङको केसमा पनि यसलाई पनि सुधार गर्ने कुरा भनेको छ। अनि साथै अर्को चाहिँ एक प्रदेश एक अत्याधुनिक रङ्गशाला, सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरमा रङ्गशाला निर्माण र प्रत्येक 2 वर्षमा खेलकुद आयोजना सुनिश्चित भनेको छ। उहाँहरूले चाहिँ प्रत्येक सातै प्रदेशमा एउटा एउटा रङ्गशाला बनाउने र राष्ट्रिय खेलकुद चाहिँ प्रत्येक 2 वर्षमा गर्ने भनेको छ। तर हाल जुन हाम्रो 10औँ राष्ट्रिय खेलकुद हुनुपर्ने हो त्यो चाहिँ फेरि यिनीहरूले गराउन सकेको छैनन्। जुन कङ्ग्रेस र एमालेकै सरकारको बेला हुनुपर्ने 10औँ राष्ट्रिय खेलकुद चाहिँ सरेको सरेकै छ, गराउन चाहिँ सकेको छैन। तर पनि अब चाहिँ गराउँछौँ भन्ने हिसाबले उनीहरूको घोषणापत्रमा चाहिँ समावेश भएको छ। त्यस्तै अर्को चाहिँ खेल अर्थतन्त्र र व्यावसायिक लिग भनेर जुन अब अहिले हाम्रो फ्रेन्चाइज लिगहरू एनएसएल एनपिएलहरू भइरहेको छ, त्यसलाई नै कन्टिन्युटी दिन्छौँ भन्ने कुरा पनि गरेको छ। अर्को चाहिँ खेल कूटनीतिक र स्पोर्ट्स टुरिज्म, क्रिकेट कूटनीति मार्फत अन्तर्राष्ट्रिय छवि मजबुत बनाउने, साहसिक खेल र म्याराथनलाई पर्यटनसँग जोडेर नेपाललाई स्पोर्ट्स टुरिज्म हब बनाउने भन्ने कुरा पनि गरेको छ। यो जुन क्रिकेट कूटनीति भन्ने कुरा छ, यो चाहिँ अहिले जस्तै इन्डिया र पाकिस्तान चाहिँ एकअर्काको देशमा गएर क्रिकेट खेल्ने अवस्था छैन। उनीहरू जब खेल्छन् उनीहरू अर्को थर्ड कन्ट्रीमा गएर खेल्छन्। अहिले म्याक्सिमम् चाहिँ उनीहरूले दुबईमा गएर क्रिकेट खेल्ने गरेका छन्। यदि कुनै पनि म्याच इन्डिया पाकिस्तानको हुनुभयो भने, जस्तै अहिलेको जुन वर्ल्ड कप भइरहेछ त्यसमा पनि यदि इन्डिया र पाकिस्तानको म्याच हुनुभयो भने त्यो इन्डियामा नभएर श्रीलङ्कामा भइरहेको छ। त्यसरी नै अब भोलिको दिनमा त्यो म्याच दुबईमा भइरहेको म्याच, श्रीलङ्कामा भइरहेको म्याच हामीले न्युट्रल भेन्यू नेपाललाई बनाउन सक्छौँ भन्ने हिसाबले यो क्रिकेटको माध्यमबाट कूटनीति भनेर यो कुरालाई उनीहरूले जोड्न खोजिरहेका छन् यसमा। त्यस्तै गरी अर्को खेलाडी सुरक्षा र करियर सुनिश्चितता भनेर अब नियमित लिग गराउने, समयमा पारिश्रमिक पुरस्कार दिने, निःशुल्क उपचार, जुन यो उपचारको कुरा भयो त्यो कुरो पनि आएको छ। खेलाडीको सुरक्षा कोष भनेको छ। अब जुन लिग अहिले नेपालमा ए डिभिजन लिग 3 वर्षभन्दा बढी भइसकेको भएको छैन। अनि अब समयमा पारिश्रमिक नपाउने, सरकारले लाखौँ लाख घोषणा गरेको पुरस्कार अहिले नपाएको अवस्था छ। त्यो कुराहरूलाई चाहिँ फेरि उनीहरूले यहाँ चाहिँ लेख्न चाहिँ छुटाएको छैनन्। तर पनि अझै पनि कङ्ग्रेसको पालामा भएको सरकार घोषणा भएको कति पुरस्कार चाहिँ दिन फेरि बाँकी नै छ। त्यो कुरामा पनि लेखेर मात्रै भन्दा पनि त्यो कार्यान्वयन गर्ने पनि पर्छ भन्ने कुरा हो। त्यसैले कङ्ग्रेसले अर्को एउटा अरूभन्दा भिन्न चाहिँ के गरेको छ भन्दाखेरि ई स्पोर्ट्स, जुन अहिले ई स्पोर्ट्सको नयाँ दौर चलेको छ, पब्जीदेखि लिएर अन्य प्ले स्टेसनको गेमहरू जुन छ त्यसमा पनि यसलाई खेलकै मान्यता दिएर कर तथा अनुबन्धको व्यवस्था र यसको डिजिटल पूर्वाधार र ऐनहरू पनि बनाउँछौँ भन्ने कुरा चाहिँ यो एउटा थप नयाँ कुरा चाहिँ कङ्ग्रेसको घोषणापत्रमा देखिन्छ। त्यसै गरी अर्को के पनि रहेछ भन्दाखेरि विद्यालयमा पाठ्यक्रममै राख्ने खेलकुदलाई भन्ने पनि छ। यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट छ। किन भन्दा यदि हामीले खेलाडी उत्पादन गर्छौँ भने उसलाई सानो उमेरबाटै स्कुल लेभलबाटै ग्रुम अप गर्दै ल्याउनु पर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर स्कुलको पाठ्यक्रममा पनि खेलकुदलाई विशेष प्राथमिकता भनेको छ। अनि त्यस पछाडि अन्य भनेको अब मिसन पदक भनेको छ। अनि मौलिक खेलहरूको संरक्षण पनि भनेको छ, जस्तै डन्डी बियो, बागचाल जस्ता खेलहरू जुन हाम्रो मौलिक खेल हो त्यसलाई पनि संरक्षण र त्यसको पनि त्यसलाई पनि अलिकति कसरी व्यवसायीकरण गर्ने भन्ने कुरामा पनि हल्का छोएको छ। त्यसैले ओभरअल मलाई पर्सनल्ली नेपाली काङ्ग्रेसको घोषणापत्र स्पोर्ट्स टपिकमा राम्रो नै लाग्यो। They have done a lot of homework for this. यति मेनिफेस्टो नै हेर्नु मन छ भने त मैले तपाईँलाई भनिदिइसकेको छु, तर हाम्रो लिङ्क राखिदिएकै हुन्छौँ डिटेल हेर्नु मन छ भने। तर यदि यहाँ भएको कुराहरू यदि कङ्ग्रेसले जुन मेनिफेस्टोमा भनेको कुराहरू छ त्यो सबै पुरा भयो भने त नेपाल त खेलाडीको लागि ड्रिम प्लेस नै हुन्छ। तर जुन कुरा यहाँ पेपरमा लेख्नु र त्यसलाई एक्जिक्युट गर्नु र त्यसलाई कार्यान्वयनमा उतार्नु चाहिँ फेरि यो छुट्टै कुरा हो। त्यो जुन पछिल्लो कङ्ग्रेसकै सरकारले चाहिँ गरेको देखिँदैन, तर होपफुल्ली इन फ्युचर उनीहरूको सरकार बनिहाल्यो भने र बन्यो भने चाहिँ यो कुराहरू पुरा होस्। यो कुराहरू पुरा भयो भने नेपाल खेलाडी र खेलको लागि राम्रो बन्न सक्छ। र अर्को छ, हामी अर्को एउटा पार्टीको पनि कुरा गरौँ र त्यो रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आफ्नो सङ्कल्प पत्र भनेर आफ्नो जुन घोषणा पत्र जारी गरेको छ, त्यसमा चाहिँ खेलाडीको लागि खेलकुद र खेलाडीको प्रशिक्षणलाई उच्च प्राथमिकता दिइने, प्रमुख खेलका लागि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने भन्ने कुरा गरेको छ, जुन नर्मलै हो। अनि झापाको कचन कवल समुद्री सतहको तह र जुम्लाको हिमरेखाको तहमा खेलाडीलाई प्रशिक्षण दिन खेल मैदान सहितको इन्डोर तथा आउटडोर प्रशिक्षण केन्द्रको निर्माण गर्ने भनेर जुन नेपालको जोग्राफिकल्ली जुन नेपाललाई एउटा फाइदा छ, किनभने यहाँ होचो ठाउँ पनि छ, संसारको अग्लो ठाउँ पनि छ र त्यसमा जुन अल्टिट्युड अनुसारको विश्वका खेलाडीहरूले त्यो डिफ्रेन्ट अल्टिट्युडमा आफ्नो प्रशिक्षण गर्न चाहन्छन्। त्यो हिसाबले चाहिँ त्यो प्र्याक्टिसको लागि चाहिँ नेपाल एउटा हब बन्न सक्छ भन्ने कुरा राष्ट्र प्रजातन्त्र पार्टीले आफ्नो सङ्कल्प पत्रमा भन्न खोजेको छ। त्यसै गरी उसले चाहिँ नेपाललाई साहसिक खेल गन्तव्यको रूपमा विकास गर्ने अनि अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई जीवनयापनको लागि रोजगारीको व्यवस्था गर्ने भन्ने कुरा गरेको छ। त्यस्तै सार्वजनिक तथा सामुदायिक विद्यालय तथा विश्वविद्यालयमा खेलकुद शिक्षकको अनिवार्य व्यवस्था गर्ने अनि प्रत्येक स्कुलमा एकजना स्कुल टिचर कम्पलसरी हुनुपर्छ भन्ने कुरा गरेको छ। र अपाङ्ग मैत्री खेल पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ भनेर उसले पनि डिफ्रेन्टली एबल प्लेयर्सहरूको कुरालाई पनि हल्का सम्बोधन गरेको छ। यो थियो प्रजातन्त्र पार्टीको स्पोर्ट्स रिलेटेड कुराहरू। र अब हामी जाउँ अर्को एमालेको घोषणापत्र। समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय आकाङ्क्षा हाम्रो गन्तव्य, एमाले बनाउँछ भन्ने नारासहित एमाले चाहिँ नि आफ्नो घोषणापत्र जारी गरेको छ। त्यसमा उनीहरूले समृद्धिका 25 स्तम्भ भनेर 25वटा पोइन्टहरूलाई पोइन्ट आउट गरेको छ। त्यसमध्ये त्यसको 22औं नम्बरमा चाहिँ ऊर्जावान खेलाडी देशको शान, खेलकुदको विकास राष्ट्रको मान भनेर यसो बडो एकदम पिक्की लोभ्याउने टाइपको टपिक राखेर खेलकुदको बारेमा यो यो कुरा गर्छौँ भनेर लेखेको छ। न त यहाँ लेखेको कुराहरूलाई पुरा गर्ने उनीहरूसँग धेरै नै मौका थिए, कति पुऱ्याए पुऱ्याएन भन्ने कुरो त अब त विश्लेषणको छुट्टै विषय हो। र तैपनि उनीहरूले के के कुरा यहाँ राखेको छन् भन्ने कुरा म हजुरलाई यहाँ जानकारी गराउँछु। जस्तै विद्यालय स्तरबाट नै खेलाडी पहिचान गरी पूर्वाधार विकास, प्रशिक्षण, वृद्धि विकास मार्फत खेलाडी उत्पादन, जुन पनि मैले अघि कुरा गरिसकेको थिएँ, त्यो स्टुडेन्ट स्कुल लेभलबाटै प्लेयरहरू निर्माण गर्ने भन्ने कुरा छ। त्यस्तै राष्ट्रिय खेलकुद प्रतियोगिता नियमित र निर्धारित समयमा सम्पन्न गर्ने भनेको छ, जुन मैले अघि पनि कुरा गरिसकेँ। 10औँ राष्ट्रिय खेलकुद उनीहरूकै सरकारको पालामा पटक पटक सरिसकेको छ, त्यो कुरा छ। तर यहाँ नियमित गर्ने भन्ने छ र आगामी सरकारले यो कुरा गर्ने भन्ने छ। त्यस्तै गरी किर्तिपुर क्रिकेट रङ्गशालाको दोस्रो चरणको निर्माण सम्पन्न गरी अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्ने भन्ने छ। यो जुन अहिले हामीले किर्तिपुरको थियो क्रिकेट मैदान, जुन यो एकदम छोटो समयमा स्टेडियममा कन्भर्ट भएको छ, यसमा चाहिँ श्रेय हामीले केही श्रेय एमालेको सरकारलाई पनि दिनैपर्छ। केपी ओलीको मन्त्री परिषदको सरकार हुँदाको बेला र त्योभन्दा अगाडि प्रचण्ड हुँदा इनिसिएसन यस विषयमा चाहिँ उनीहरूले अरूभन्दा अलिक बढी प्राथमिकता दिएर यो कुरामा चाहिँ उनीहरूले अलिकति राम्रो काम चाहिँ गरेकै हो। र यसको दोस्रो चरणको काम अझै बाँकी छ र त्यसमा पनि हामी कन्टिन्यू गर्ने भन्ने कुरा घोषणापत्रमै लेखेका छन्। र त्यस्तै खेलाडीको वृद्धि विकासमा जोड दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सफलता हासिल गर्न खेलाडीलाई सक्षम बनाउने अनि उनीहरूलाई प्रोत्साहन गर्ने भन्ने कुरा छ। त्यसै गरी नेपालमा द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय खेलाडीको खेलहरूको आयोजना गरी खेल पर्यटनको प्रवर्धन गर्छौँ भनेर पनि लेखेको छ। समग्रमा एमालेको खेलकुद घोषणापत्रमा पुराना कुराहरू नै छन् जुन पहिला नै पुरा गर्नुपर्ने थियो, जसमा मजाले फेल खाएकै हो सरकार, होइन। त्यो बेला घोषणा भएका धेरै पुरस्कारहरू पनि स्टिल दिन बाँकी नै छ। मिडियामा आइरहेकै कुरा हो। तर जे होस् त्यो चाहिँ, तर यहाँ राखेको कुराहरू खेलकुद विकासका निम्ति चाहिँ चाहिने प्रोग्रामहरू नै छ यो घोषणापत्रमा।
र अब पछि सरकार बनिहाल्यो भने यो कुरा गर्छौँ भनेको छ। गर्छन् गर्दैनन्, सरकार बन्छ कि बन्दैन त्यो त हामी फेरि त्यसको लागि त हामी तपाईँहरूलाई भन्ने छँदैछौँ। र अब अर्को छ नेपाली कम्युनिस्ट पार्टी तारा, जुन यो अहिले नयाँ बनेको छ, प्रचण्डले लिड गर्नुभएको। यसले पनि बुँदागत रूपमा खेललाई पनि अलिकति महत्त्व दिँदै नै आफ्ना कुराहरू राखेका छन्, जसमा वैज्ञानिक र आधुनिक प्रशिक्षण प्रणाली, स्पोर्ट्स साइन्स, पोषण र मनोविज्ञानसहित विश्वस्तरीय प्रशिक्षण व्यवस्था भनेर। अरूभन्दा यसमा के नयाँ छ भने चाहिँ जुन यसमा यो मनोविज्ञान र मनोविज्ञानको कुरा आएको छ, जुन स्पोर्ट्समा हामीले अलिक बढी मिस आउट गर्ने कुरा के भन्दाखेरि मेन्टल हेल्थ। जति खेलाडीलाई फिजिकल स्ट्रेन्थ र उसको जुन एबिलिटी छ उसलाई त्यति नै इम्पोर्टेन्ट उसको मेन्टल हेल्थ पनि हुन्छ। हामी देख्छौँ कैयौँ खेलाडीहरूले आफ्नो खेल जीवनबाट कैयौँ महिना ब्रेक लिन्छन्, किन भन्दा उनीहरूको जुन मेन्टल हेल्थ छ त्यसलाई स्ट्रङ गर्नका निम्ति ब्रेकहरू लिने गर्छन्। त्यस कुरामा त सायद नेपालमा त मेन्टल हेल्थको त सायद कुरा एकदमै कम छ। त्यो कुरालाई पनि नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रमा चाहिँ छुवाएको छ। यो मलाई एउटा एकदम राम्रो पोइन्ट लाग्यो। त्यो अरू त अब नर्मल्ली अब अरू अरूले घोषणापत्र हुने जस्तै नै छन्, जस्तै अब राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरू अलिक बढी गराउने भन्ने कुरा छ, अनि प्रतिभा पहिचान र अर्को कुरा चाहिँ उनीहरूले निःशुल्क एउटा एकाडेमी प्रत्येक प्रदेशमा एउटा एकाडेमी निर्माण गरेर त्यसमा निःशुल्क खेलाडीहरूलाई प्रशिक्षण गराउने भन्ने कुरा गरेको छ। अनि पुरस्कार कम्तीमा दोब्बर वृद्धि गर्ने भनेको छ। अब यो त त्यति ठुलो कुरो भएन चाहँदाखेरि त। अनि त्यसै गरी खेल पूर्वाधारको ठुलो लगानी भनेर 50,000 दर्शक क्षमताको राष्ट्रिय रङ्गशाला निर्माण गर्ने, साथै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, एक वडामा एक खेल मैदान र एक प्रदेशमा एक एकाडेमी भनेको छ। अघि रासपाले एक स्थानीय तहमा एक खेलाडी भनेको छ, त्योभन्दा अझ एक स्टेप माथि गएर रासपाले एउटा स्थानीय तहमा एउटा खेल मैदान भनेको छ, त्यसभन्दा अलिकति माथि चढेर कम्युनिस्ट पार्टीले चाहिँ स्थानीय तहमा एक वडामा एउटा खेल मैदान बनाइदिन्छौँ भनेपछि त लगभग वडाको हिसाबले त 6000भन्दा बढी खेल मैदान बनाइदिन्छौँ भनेको छ। लेख्न त पाइयो, अब हेरौँ कार्यान्वयनको विषय त अब सोच्ने नै पर्ने हुन्छ। ल गरे त एकदमै राम्रो हो। त्यसै गरी अर्को भनेको प्रत्येक विद्यालयमा प्रशिक्षणको व्यवस्था गर्ने भनेको छ। त्यसरी क्रिकेटको पूर्वाधारमा जस्तै कीर्तिपुरदेखि लिएर खेल मैदान अपग्रेड गर्ने, अनि मूलपानी, भरतपुर, मोरङ, फाल्पा लगायतमा जुन अहिले बनिरहेको क्रिकेट मैदानहरूलाई अझ विस्तार गर्ने कुरा पनि गरेको छ। अनि त्यस पछाडि अरू त्यही छ, अब प्रोत्साहनहरू गर्ने भन्ने कुराहरू नै छ। त्यस पछाडि अर्को बजेट पनि अलिकति क्रिकेटमा सरी खेलकुदमा बजेट पनि वृद्धि गर्छौँ भन्ने कुरा पनि छ। निजी लगानी वैदेशिक लगानी भित्राउँछौँ भनेको छ। अनि त्यस पछाडि अरू त्यही खेलकुदलाई पर्यटन र व्यावसायिकसँग जोड्छौँ भनेको छ। मैले यहाँ पनि एकदमै तपाईँहरूलाई सरसरी मात्रै भने, यसको एकदम नेपाली कम्युनिस्ट पार्टीले पनि एकदम डिटेल्समा नै यसको बारेमा लेखेको छ। तपाईँलाई मैले भनि नै रहेको छु, हाम्रो तल डिस्क्रिप्सनमा हुन्छ PDF फुल फर्मको, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। समग्रमा हेर्दाखेरि कङ्ग्रेसको एकदम डिटेलै छ र त्यस पछाडि यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ यो घोषणापत्रमा खेलकुदलाई अझ विशेष रूपमा राखेको देखिन्छ। त्यस पछाडि अब हामी अर्को जाउँ, जनता समाजवादी पार्टी जसपा, त्यति चर्चा छैन तर तराई केन्द्रित पार्टी हो। यसको पनि हामी यसरी सर घोषणापत्र हेरौँ। घोषणापत्रमा चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय रङ्गशालाहरू 5 वर्षभित्र सातै प्रदेशमा बनाउने, क्रिकेट र फुटबलको रङ्गशाला सातै प्रदेशमा भन्ने कुरा छ। त्यसरी अर्को प्रशिक्षण केन्द्र विस्तार, प्रतिभा खोज अभियान र विद्यालय स्तरदेखि नै खेल संस्कृतिको विकास गर्ने भन्ने कुरा गरेको छ। यसले पनि स्कुलबाटै स्पोर्ट्सको एजुकेसनको इम्फेसाइज गरेको छ। र अर्को चाहिँ त्यही राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता नियमित रूपमा आयोजना गर्ने भन्ने कुरा जसपा जनता समाजवादी पार्टीको घोषणापत्रमा छ। र अब हामी फेरि अर्को उसमा जाउँ। ल अब अर्को छ तपाईँको उज्यालो नेपाल पार्टी, कुलमान घिसिङको पार्टी रासपा भइसकेको पार्टी फेरि पनि फुटेको त के भन्नु, मजाले जोडिनै पाएको थिएन, नजोडिकनै फुटेर फेरि उज्यालो पार्टी आफ्नै छुट्टै पार्टीको रूपमा चुनाव लड्दैछ। र कुलमान घिसिङको नेतृत्वमा रहेको यस पार्टीले खेलकुदको लागि उज्यालो खेल मैदान भनेर एउटा टपिक राखेको छ। प्रदेशमा निर्माणाधीन गौतम बुद्ध, त्रिवी, पाल्पा, पोखरा, विराटनगर लगायतका क्रिकेट स्टेडियम तथा बहुउद्देश्यीय खेल मैदान निर्माण सम्पन्न गरी अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना गरिने भनेर लेखेको छ। अनि अर्को खेलबाट समृद्धि भनेको छ। अन्तर्राष्ट्रिय खेल आयोजना गरी आर्जित रकमबाट खेलाडी कल्याणका लागि खेल पर्यटन प्रवर्धन कोष स्थापना गर्ने। अनि यहाँ मासिक यति यति दिने भनेर पैसा नै पनि घोषणा गरेको रहेछ। सोही कोषबाट मेडलबाट राष्ट्रिय खेलाडीलाई मासिक 25,000 र अन्तर्राष्ट्रिय खेलाडीलाई 20,000 पेन्सन दिने भनेर रकमै पनि घोषणा गरेको रहेछ उज्यालो पार्टी नेपालले। त्यसैले स्कुल स्पोर्ट्स मिसन भनेर अनिवार्य खेल शिक्षा 14 वर्षदेखि मुनिका र 18 वर्ष मुनिका युवाहरूलाई प्रतियोगिता सञ्चालन गरी उत्कृष्टलाई छात्रवृत्ति सहित प्रशिक्षण तालिम दिने भन्ने कुरा पनि गरेको छ। र समग्रमा उज्यालो नेपालले पनि त्यस्तो विशेष त केही छैन, त्यही कुराहरूलाई राखेको छ। र श्रम संस्कृति पार्टीले चाहिँ एक लाइनमा खेलकुदको औद्योगिकरण भनेर छोटोमा हर्क साम्बाले साम्बाङ स्टाइलमै टक्क एक लाइनको खेलकुदको अधिकरण भनेर लेखेको रहेछ। खेलकुदको अधिकरण कसरी गर्ने, कसरी गर्न सकिन्छ भन्ने कुरा त अब उनीहरू सरकारमा जान पायो भने थाहा होला, तर यो गर्नै पर्ने कुरा चाहिँ हो। हामीले खेलकुदलाई उद्योगको रूपमा रूपान्तरण नगरिकन यहाँको खेलाडीहरूले बाँच्न पर्ने अवस्था छैन। समग्रमा सबैको घोषणा पत्र हेर्दाखेरि अब सबै कसैले एकदम इम्पोर्टेन्ट दिएको र कसैले चाहिँ नि सरसर्ती यसो टार्ने हिसाबले मात्रै गरेको देखियो। हुन त अब नेपालमा बाचा गर्न जति सजिलो छ, बाचा चाहिँ तोड्नकै लागि गरेको हो कि भने जतिकै बाचा गरिन्छ, तर त्यसको कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। होपफुल्ली यो जुन बाचा चाहिँ तोड्नको लागि भन्दा पुरा गर्नकै लागि बनिएको होस्। ल अब कुरा यति नै थियो।
र अन्तिममा जाँदा जाँदै म यहाँहरूलाई के भन्न चाहन्छु भने जुन आगामी चुनाव भइरहेको छ त्यो चुनावमा भोट दिनुभन्दा अगाडि यदि तपाईँहरू खेलकुद प्रेमी हुनुहुन्छ भने उहाँहरूको खेलकुदमा समेटेको कुराहरूलाई पनि ध्यान दिएर भोट दिनुहोला, ताकि भोलिको दिनमा हाम्रो खेलाडीहरूले खेल मैदानमै आफ्नो कला कौशल प्रस्तुत गर्न सकुन् र जुन क्षमता प्रदर्शन गर्ने ठाउँमा उहाँहरूले अझ मजाले आफ्नो कला प्रस्तुत गर्न सकुन् र यस्तो एउटा खेल क्षेत्र बनोस् जहाँ हाम्रै देशमा हामीले Virat Kohli, Lionel Messi, Serena Williams, Michael Phelps जस्ता विश्वस्तरीय खेलाडीहरू उत्पादन गर्न सकोस्। साथै हाम्रै देशमा भएको खेलाडीहरू जस्तै पारस खड्का, दीपक विष्ट, पलेसा गोवर्धन जस्ता खेलाडीहरूले उच्च सम्मान र आफ्नो शिर उच्च गरेर बाँच्ने एउटा वातावरण बनोस् र नेपाल खेलकुदको लागि एउटा सबैको ड्रिम प्लेस बनोस् भन्दै म आजको यो जुन चुनावी घोषणा पत्र विशेष कार्यक्रम छ यसलाई यहीँ बिट मार्दै अन्त्यमा भन्न चाहन्छु, जय खेलकुद, जय नेपाल, जय देश, नमस्कार।